जय मसीह सम्पूर्ण प्रियजनहरूलाई आजको डिभोसनलमा यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी यो डिभोसनलमा जानुभन्दा अगाडि, यो भागलाई उठाउनुभन्दा अगाडि हामी प्रार्थनाद्वारा हाम्रो यो सेवालाई सुरु गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हरेक दिन हजुरलाई हामी धन्यवाद दिन्छौँ, किनकि तपाईँ महान, सर्वश्रेष्ठ, सर्वज्ञानी, सर्वव्यापी अनि अनन्तको प्रेमिलो परमेश्वर हुनुहुन्छ। यो दिनको लागि पनि म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि हामीलाई यो सोचमा अघि बढ्न तपाईँको स्वर्गीय ज्ञान र बुद्धि दिनुहोस् भनेर प्रार्थना बिन्ती गर्छु येशू प्रभुको महिमित, शक्तिशाली र पवित्र नाउँमा, आमेन। प्रिय, आजको सोचमा प्रवेश गर्नुभन्दा अगाडि मेरो थोरै पृष्ठभूमि बताउन चाहन्छु। अस्तिको केही दिन म हस्पिटलमा बसेँ मेरो उपचारको क्रममा। त्यस क्रममा मेरो सुगर लेभल एकदमै हाई भएको रहेछ अनि विभिन्न शरीरको फङ्सनहरूले चाहिँ सुगरको कारणले काम गर्नलाई चाहिँ बाधा दिएको कारण मलाई एकदमै रिङ्गटा लागिरहेको थियो। लगभग म 2-3 पाइला हिँड्न नसक्ने अवस्थामा पुगेको थिएँ अचानक, त्यो पनि है बिहान पख। अनि त्यस क्रममा हामीले जचाउन हस्पिटल गयौँ। त्यसपछि हस्पिटलले मलाई बेडमा चाहिँ एडमिट गराइदियो। त्यसपछि मेरो उपचारको क्रम सुरु भयो अनि कति प्रियजनहरू त्यहाँ भेट्न पनि आउनुभयो। कति प्रियजनहरूले चाहिँ फोन गर्नुभयो, प्रार्थनाहरू गरिदिनु भयो। सबैलाई मेरो हृदयबाट धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको प्रार्थना, प्रेम अनि वास्ताले गर्दा आज म फेरि निको भएर हस्पिटलबाट डिस्चार्ज भइकन घरमा आइसकेको छु। अनि यो डिभोसनलको निम्ति पनि म आज तयार हुन सकेँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि आजको पदलाई मैले हजुरहरूसँग बताउनु पर्छ। म त्यहाँ बिरामी भएर बसिराख्दाखेरि पास्टर नोमले मलाई वाट्सएपमा कल गर्नुभयो अनि पोखरा मण्डलीको बारेमा उहाँले चाहिँ धेरै वास्ता गर्नुभयो। त्यस क्रममा मैले मण्डलीहरू एकदम हाम्रो मण्डली सम्पूर्ण नेपालभरि छरिएको ग्रेटर ग्रेस मण्डलीहरू प्रभुको अनुग्रहमा हामी बढ्दैछौँ, एकतामा बढ्दैछौँ, सेवकाई गर्दैछौँ अनि हामी नयाँ मण्डलीहरू पनि स्थापना गर्दैछौँ भनेर मैले उहाँलाई रिपोर्ट गरेँ। अनि त्यसपछि म बिरामी छु, अहिले हस्पिटलमा छु, धेरै बोल्न सक्दिनँ भनेर उहाँलाई मैले जानकारी गराएँ। अनि उहाँले चाहिँ ओहो थाहा पाउनु भएपछि धेरै वास्ता गर्नुभयो, प्रार्थना गरिदिनु भयो। त्यसपछि मलाई धेरै हल्का पनि फिल भयो, किनभने प्रार्थनामा सामर्थ्य छ है, परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। तत्पश्चात फेरि उहाँले अब रेस्ट गर्नु भनेर भन्नुभयो। अनि भोलिपल्ट फेरि फोन गर्नुभयो, तिमीलाई कस्तो छ भनेर। अनि एउटा वचन त्यो क्रममा उहाँले मलाई पठाउनु भएको थियो। पहिलो यूहन्ना 5 अध्यायको 4 पद उहाँले मलाई वचनद्वारा त्यो वचन पठाएर उत्साह दिनुभयो। अनि त्यहाँ यस्तो लेखिएको थियो प्रिय, अनि म हजुरहरूसँग पनि त्यो वचन साट्न चाहन्छु, जुन वचनले मलाई चाहिँ एकदमै निको हुनलाई, यो शरीरमाथि समस्याहरूमाथि विजय हुनलाई सहायता गरेको थियो। त्यहाँ यस्तो लेखिएको छ पहिलो यूहन्ना 5 अध्यायको 4 पदमा, किनकि परमप्रभुबाट जन्मेको हरेकले संसारमाथि जय प्राप्त गर्छ, अनि हाम्रो विश्वास नै यो जय हो जसले संसारमाथि जय प्राप्त गर्छ। आमेन। है, साँच्चै नै प्रिय हो, मैले पनि यो वचनलाई दाबी गर्ने होइन, यो वचनले मेरो हृदयमा काम गर्यो। मैले दाबी गर्नु त के छ र होइन, तर यो वचनले मेरो हृदयमा काम गर्यो। अनि परमेश्वरबाट जन्मिएको भनेर त्यहाँ लेखिएको छ। अनि मैले विचार गरेँ, यो यूहन्नाको पुस्तकमा प्राय परमेश्वरबाट जन्मिएको मानिसहरू भनेर हामीलाई बताइएको छ। यूहन्ना 3:3 येशू ख्रीष्टले पनि निकोलसलाई त्यहाँ चाहिँ आत्मामा जन्मिनु हैन, बर्न एगेन क्रिस्चियन भन्ने कुराहरू छ हैन। अनि येशू ख्रीष्टले त्यहाँनिर चाहिँ निकोलसलाई हैन फेरि आत्मामा जन्मनु भनेको के हो, बर्न एगेन भनेको के हो भन्ने कुराहरू सम्झाउनु हुँदाखेरि तिमीले बतासलाई महसुस त गर्न सक्छौ, तर त्यो कहाँबाट आयो र कहाँ जाँदैछ त्यो थाहा गर्न सक्दैन, किनकि आत्मामा जन्मेकोहरू त्यस्तै हुनेछ भनेर यूहन्ना 3 अध्यायमा चाहिँ येशू ख्रीष्टले निकोलसलाई चाहिँ स्पष्ट पार्न खोज्नु भएको छ। अनि ग्रिक शब्दमा बतासलाई अथवा हावालाई है, ब्रेथलाई पिनियोमा भन्ने शब्द प्रयोग गरेको रहेछ। अनि यसको चाहिँ यो ग्रिक शब्द पिनियोमाको अर्को अर्थ हैन, धार्मिक अर्थ चाहिँ फेरि आत्मा भन्ने पनि लाग्दो रहेछ है। त्यस कारणले त्यो हावालाई चाहिँ सायद प्रभु येशूले चाहिँ एउटा मेटाफर तयार गर्नुभएको थियो, जसद्वारा चाहिँ नयाँ जन्म भनेको के हो भनेर चाहिँ निकोलसले चाहिँ थाहा गर्नु सकेको होस् है। अनि नयाँ जन्म अनि परमेश्वरबाट जन्मिएको जो आत्माबाट जन्मिएको है। अनि हामी पाउन सक्छौँ दोस्रो कोरिन्थी 5:17 पनि जो येशू ख्रीष्टमा छ उनीहरू नयाँ सृष्टि हुन् भनेर भनेको छ। तपाईँ र म येशू ख्रीष्टमा सृष्टि भएका मानिसहरू हौँ, उहाँलाई विश्वास गर्ने मानिसहरू हौँ है। अनि हामीले यहाँनिर थाहा पाएका छौँ, यो वचनमा पनि भनिएको छ, अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि जय प्राप्त गर्छ है। हामीले जय प्राप्त गरेको ख्रीष्ट जो हुनुहुन्छ उहाँले मृत्युमाथि विजय गर्नुभयो, पापमाथि विजय गर्नुभयो, संसारमाथि विजय गर्नुभयो, शैतानमाथि विजय गर्नुभयो। अनि उहाँ विजय परमेश्वर हुनुहुन्छ। उहाँलाई विश्वास गर्नेहरू तपाईँ र म नयाँ सृष्टिहरू उहाँको विजयमा हामी सहभागी हुन्छौँ। अनि हाम्रो त्यो विश्वास ख्रीष्टमा भएको कारण तपाईँ र म एउटा विजयी जीवन पाएको मानिस हौँ। त्यस कारणले हामी हताश खानु पर्दैन है। हाम्रो जीवनमा साँच्चै नै अप्ठ्यारो घटनाहरू पनि आउँछ, हामीलाई थाहा छैन हाम्रो आयु कति छ, हामी कति यो संसारमा रहन्छौँ, तर एक न एक दिन सबैले यो संसार छोड्छौँ होइन। कोही छिटो होला, कोही ढिलो होला। त्यस कारणले हामी सबै यो संसारमा केही दिनको पाहुना हो होइन। बाइबलले भन्छ हामी एउटा सुकिजाने घाँस जस्तो हौँ, हाम्रो आयु यति छोटो छ है। त्यसैले प्रिय हो, तर पनि यस्तो अवस्थाहरूमा जब हामी प्रभुलाई विश्वास गर्छौँ है, अनि हामीले चाहिँ जय पाउँछौँ प्रिय, समस्याहरूमाथि जय पाउँछौँ। हामी अत्तालिएको अवस्थामा, हामी हारेस खाएको अवस्थामा पनि हामीले चाहिँ भित्री रूपले चाहिँ प्रभुद्वारा चाहिँ जय पाइरहेका हुन्छौँ। जो विश्वासीहरू हुन्, जसले ख्रीष्टलाई विश्वास गर्छ, उनीहरू बाहिरबाट हारे तापनि भित्र जय पाइरहेको हुन्छ है, भित्र उनीहरू जितिरहेको हुन्छ। बाहिर उनीहरू थकित देखे पनि उनीहरू भित्री रूपले जोसमा भरिरहेको हुन्छ। उनीहरू कहिले पनि थाक्दैनन् होइन। अनन्तसम्म नै एउटा विश्वासी चाहिँ वृद्धि भइरहेको हुन्छ। अनि परमेश्वरले यो हाम्रो जीवनमा गर्नु नै हुन्छ। अनि म पनि त्यसरी नै बिरामी भएको थिएँ, अनि तपाईँहरूको प्रार्थनामा प्रभुले चाहिँ कान थाप्नु भएको छ, उत्तर दिनुभएको छ। अनि म पनि यसरी तपाईँहरूको सामु आउन सकेको छु। प्रभुलाई महिमा होस्। अनि आजको यो डिभोसनललाई म यतिमै राख्न चाहन्छु प्रिय हो। हामी विश्वासीहरू हौँ अनि यो विश्वासद्वारा हामीले जय प्राप्त गरेका छौँ। हाम्रो विश्वास एउटै कुरामा छ, येशू ख्रीष्टमाथि है। दोस्रो कोरिन्थी 5:17 भनेको छ, जो ख्रीष्टमा छ उनीहरू चाहिँ नयाँ सृष्टि हुन् है। अनि पहिलो यूहन्ना 5:4 भनेको छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि जय प्राप्त गर्छ। आमेन। जय मसीह। तपाईँको दिन प्रभुको आशिषमा सुन्दर हुन सकेको होस्। आमेन।